ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ठाउँ है।
कौन सा में चला रहा है? ये जो लैपटॉप में चला रहा है ना, पहले गूगल पे यहाँ चलाइरहेको छ। इसका आईडी पासवर्ड एक ही है, एक ही है।
ट्रान्जेक्सन निकाल्न सक्ने टाढो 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 गरौँ, त्यो खाता आउनु पर्यो, खाता नम्बर आउनु पर्यो क्या। सर सिरियली जाउँ क्या सर? सिरियली आउँ क्या?
को उसमा यो चाहिँ हाइएस्ट एमाउन्ट हो। मेरो दाबी, मेरो जानकारी।
सट्टेबाजी खेलाउने एउटा ग्रुप लिएर पोखरा प्रवेश गरेको छ अरे भन्ने सूचना थियो र हामीले एक महिनादेखि यसमा लागिरहेका थियौँ। यो आज समाते पनि यो नेपालीको फलोअप चाहिँ हामीले एक महिनादेखि गरिरहेका थियौँ र ट्र्याकिङ गरिरहेका थियौँ र हामीले खास गरी यिनी नेपाली चाहिँ सुदूरपश्चिमतिर पनि एकदमै धेरै यो सट्टेबाजीहरू खेलाउनेमा पर्छन् भन्ने सूचना पनि हामी प्रहरीले गोप्य रूपमा थियो र तिनै नेपालीले, यिनी नेपालीले भारतीय समूह लिएर प्रवेश गरेकोसम्म थाहा भयो, तर कहाँ बसेको के बसेको भन्ने कुरामा झन्डै झन्डै एक महिना भयो हामीले यसमा लागेको, अनुसन्धान गरेको र आज चाहिँ हामीले यसलाई लोकेट गरेर ठम्म्याएर आज अपरेसन गरेको। अब यस्तो हुन्छ, यो सबै डिजिटल हुन्छ र अनलाइनबाट हुने हुँदाखेरि कति ट्रान्जेक्सन भयो भन्ने चाहिँ यो बृहत अनुसन्धान हुन्छ होइन, यो अनलाइनबाट हुने भएकोले। तर उनीहरूले आन्तरिक आफ्नो लेखाजोखा र हिसाब राख्नको लागि अघि हाम्रो सूचना अधिकारीज्यूले प्रेजेन्ट गर्नुभयो नि गुगल सिटमा, उहाँहरूले नै प्रेजेन्ट गरेको गुगल सिटमा उताबाट बसले पैसा हाल्ने भयो यो विभिन्न खातामा छरिएका खातामा, र त्यो खाताबाट अब सट्टेबाजीमा कसैले जित्यो भने पैसा त दिनु पनि पर्यो नि। त्यसको लागि एकचोटि त्यही 10 करोड आइसी, 9 करोड आइसी, 1 करोड आइसी उनीहरूले आफूले राखेको हिसाबमा चाहिँ हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि त्यति देखिन्छ होइन। अब त्यसो गर्दाखेरि अब एक्चुअली भन्नुपर्दाखेरि यिनीहरूमाथि पनि कोही छ कि इन्डियामा होइन, यहाँ यिनीहरू नेपालमा बसेर एउटा टिमले यहाँ गरो, यस्ता धेरैवटा टिमहरू हुन सक्छन्। अनि फेरि यो त एउटा सङ्गठित प्रकारको अपराध पनि हो, अन्तर्देशीय अपराध पनि हो, विभिन्न देशमा बसेर जुनसुकै देशमा सञ्चालन गरिने भयो भन्दाखेरि एउटा एकदम यो सङ्गठित अपराधको एउटा ठुलो जालो पनि हुन्छ र त्यो चाहिँ निकै गहिरिएर अब यी सबै डिभाइसहरूलाई हामीले डिजिटल फरेन्सिक ल्याब काठमाडौँ पठाउनुपर्छ र हामीले डिजिटल फरेन्सिक ल्याबले हामीले प्रारम्भिक रूपमा देखेको अनुसन्धानभन्दा लुकेका छिपेका अन्य ट्रान्जेक्सनको लेभल कहाँ कहाँ कनेक्सन भएको छ, उनीहरूले भनेदेखि बाहेक अरू पनि कारोबार छ कि, तीदेखि बाहेक अरू केही छ भने चाहिँ अब हामीलाई फेरि यो सबै डिभाइसहरू डिजिटल फरेन्सिक ल्याब काठमाडौँमा टेस्टको लागि पठाएपछि त्यहाँबाट देखिने तथ्यहरूबाट फेरि फर्दर अरू एजम्सन गरेर अनुसन्धान अरू अगाडि बढाउन सकिन्छ। नेपालको कानुनले त विशुद्ध यो पाइँदैन होइन, यसलाई बेटिङै भन्छ नि त, अनलाइन भए पनि यो जुवा हो नेपालको कानुनले। अब जुवा भएकोले गर्दाखेरि हाम्रो देशमा बसेर हाम्रो देशको कानुन आकर्षित हुने भयो, यहाँ त जुवा खेल्न खेलाउन पाइँदैन नेपालको कानुन अनुसार भनेपछि अहिलेलाई त यो हाम्रो नेपालको कानुन विपरीतै भयो। अब कतिपय देशमा होलान्, त्यो देशमा लिगल्ली नै अब यो पाउने भयो त्यो अर्को कुरा हो। अब इन्डियामा पाउने भए त उनीहरू इन्डियामा बसेर गरिहाल्थे, इन्डियाको पनि इलिगल भएकोले त्यहाँको प्रशासनको नजरबाट बच्नको लागि उनीहरूले नेपालको इन्टरनेट युज गरेपछि त्यहाँको प्रशासनले ट्र्याक गर्न नसक्ने भयो। त्यो हिसाबले उनीहरूले सुरक्षित ठानेर यहाँ बसेर बढी चाहिँ अहिलेसम्मको अनुसन्धानबाट हेर्दाखेरि उनीहरूले बढी इन्डियनलाई नै बनाएको छ टार्गेट र यसबाट ठग्ने बढेको यहाँ बसेर इन्डियन लक्षित उनीहरूको चाहिँ यो हो, सट्टेबाजी हो। अब यसमा अझै तर अहिले प्रारम्भिक हो यो, यसदेखि बाहेक मैले भनिहालेँ डिजिटल फरेन्सिक ल्याबबाट हामीले फर्दर टेस्ट गरेपछि नयाँ तथ्यहरू पनि आउन सक्छ। अहिले सुरुवातमा हामी अहिले हाम्रो नेपालको कानुनले वर्जित गरेको जुवा नै आकर्षित हुन्छ, सट्टेबाजी जुवा नै आकर्षित हुन्छ। त्यसदेखि बाहेक फेरि भोलि हामीले चाहिँ अहिले मैले भनेअनुसार थप तथ्यहरू उजागर भयो भने सङ्गठित अपराधतिर पनि जाला, सङ्गठित भएर कुनै अपराध गरेको छ भने, अथवा यो टेस्ट गर्दाखेरि फेरि त्योभन्दा अहिले हामीले सट्टेबाजी भनिरहेका छौँ, सट्टेबाजीदेखि फरक नयाँ तथ्य पनि आउन सक्छ। नयाँ तथ्य आयो भने त्यो अनुसार जुन कानुन आकर्षित हुन्छ त्यो अनुसार जान्छ।
हुने भयो नि त वर्ल्ड कपमा मान्छेको इन्ट्रेस्ट पनि बढी हुने भयो, अनि वर्ल्ड कपमा मान्छे यो बेटिङहरू गरिरहेको हुन्छन्, त्यस हिसाबले गर्दा।